वाम गठबन्धन सहित चुनावी समीकरण हुँदै पार्टी एकतामा समेत महत्वपूर्ण योगदान पुर्याएका नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले प्रधानमन्त्री पछिको दोस्रो वरीयता सहित रक्षा मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। महासचिव पोखरेलका लागि सातै प्रदेशको अर्थमन्त्रीको चर्चामा रहेका पोखरेल अन्तिम समयमा रक्षा मन्त्री बन्नु भएको हो। 2064 र 70 सालमा भएको संविधान सभा निर्वाचनमा लगातार पराजय बेहोरेका पोखरेलले यसपटक काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको निर्वाचनबाट सांसद बन्नु भएको हो। पोखरेलले यसअघि आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। नवनियुक्त गृहमन्त्री रामबहादुर थापा यसअघि 2065 सालमा रक्षा मन्त्री हुनुभएको थियो भने 2064को संविधान सभा चुनावमा चितवन क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको थियो। उहाँ अहिले राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। थापा माओवादी युद्धकालीन अवस्थामा प्रमुख रणनीतिकार समेत हुनुहुन्थ्यो। 2065 सालमा थापा रक्षा मन्त्री भएकै बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवाल बीचको विवाद चरम उत्कर्षमा पुगेको थियो। दोस्रो संविधान सभाको चुनावमा माओवादीमा आएको फुटका कारण थापाको तत्कालीन पार्टीले चुनाव बहिष्कार गरेको थियो। उहाँले मोहन वैद्य नेतृत्वको माओवादीमा रहेर चुनाव बहिष्कार गर्नुभएको थियो। तर अघिल्लो वर्ष उहाँ माओवादी केन्द्रमै फर्किनु भएको हो। एमालेसँगको जारी पार्टी एकतामा पनि थापाको महत्वपूर्ण भूमिका छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको पद सम्हाल्नुभएका नेकपा माओवादी केन्द्रका मातृका यादवले 2034मा नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनबाट राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। यादवले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा प्रवीणता प्रमाणपत्रसम्मको शिक्षा हासिल गर्नुभएको छ। यादवले 2 वर्षअघि माओवादी केन्द्रसँग पार्टी एकीकरण गरेका हुन्। पार्टीसँग एकीकरण गरेपछि पार्टीको कार्यालय सदस्य सहित उहाँ मधेस इन्चार्ज पनि हुनुहुन्छ। धनुषा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा चुनाव जित्नुभएका यादव मधेसमा प्रभावकारी नेताको रूपमा चिनिनुहुन्छ।